अहिले मैले प्रति केजी 50,000 रुपियाँ केजी बेच्दैछु।
हजुर,
पुत्का चाहिँ यस्तो हुन्छ, यो चाहिँ अलिकति रात परेर गर्दाखेरि देखिरहेछ, अलिक कम निस्किरहेछ होइन।
होइन देखिरहेछ।
यिनीहरू बास बस्ने बेला हो।
ठिक छ। भनेको यो कति बजीदेखि चाहिँ यिनीहरू भित्रै हुन्छ, के हुन्छ यसको निक्लिने कहिले?
अब लगभग यो 4:30देखि चाहिँ चिसो भएपछि चल्दैन, सानो हुन्छ।
हजुर
यसको इङ्ग्लिस नेम चाहिँ स्टिमलेस बी भनिन्छ होइन।
हजुर।
यो चाहिँ यसको प्रवेशद्वार हो सर है।
ए, यो चाहिँ तपाईँले आफै बनाउनु भएको कि कसरी जोड्नुभयो?
यो चाहिँ नेचुरल उनीहरूले नै बनाउने हो सर।
एउटा छ।
अहिले मसँग लगभग 25वटा जति घार छ सर। डक्टरहरूले कति प्राय बिरामीलाई चाहिँ पुत्काको मह खानु भनेर भनिदिनु हुँदो रहेछ क्या।
हजुर
कस्तो नि आफ्नो फ्यामिलीसँग होइन आनन्दले बसेर विदेशमा के गर्दैछु कस्तो हुँदैछु भन्दा पनि घरमै बाबाआमासँग बसेर थोरै कमाए पनि सन्तुष्टि चाहिँ छ।
हजुर
यो डुँडबाट होइन लगभग 3 लाख जतिको बेचेँ होला सर यही डुँडबाट।
सर, हो
फर्ममै आउनुहोस्, आँखा अगाडि काटिदिन्छु, लैजानुहोस् ढुक्काले भन्छु। कस्तो म यो कस्तो छ भने अलिकति यो अरूलाई दिएर राखेको यो मह हो कि कस्तो भने यो चाहिँ टेस्टको लागि कुट अलिकति मिक्स छ यसमा चाहिँ, तर कुट पनि राम्रै हो होइन।
यो म नै अलिक फरक हुँदो रहेछ नि। ए राम्रै हो।
यो चाहिँ आफू मेरै लागि युजको लागि घरकै लागि दबाईको लागि राखेको है।
ए यो चाहिँ
वर्षमा त्यही 10 किलो जति निस्किन्छ सर।
सर्वप्रथम यहाँलाई नमस्कार, हजुरको परिचय पाऊँ।
नमस्कार, तपाईँलाई धेरै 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 धन्यवाद यहाँसम्म दुःख गरेर आइदिनु भयो है। के भन्नु तपाईँलाई, मेरो परिचय देवकुमार राई, माई नगरपालिका 5 हाङ्गिम भन्छ यो ठाउँलाई चाहिँ सर।
हजुर, उमेरले कति पुग्नुभयो?
उमेरले अहिले 29 लाग्यो सर।
29 वर्षको यो युवाले माई नगरपालिका 5 मा बसेर आफ्नै घर गाउँमा केही गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
हजुर हजुर हजुर। यो कस्तो लाग्यो भने अब विदेश जाउँ जस्तो पनि एक मनले सम्झाइ भयो होइन, तर खसी बाख्रा जस्तो आफ्नै लगानीमा के बेचेर जानु, केही गरौँ भुल्यौँ त गाउँमा यसो त्यसो भनेर नि सर यस्तै
हजुर, अहिलेसम्म त्यस्तो सोच आएन कहिले?
आएन सर। अब सन्तुष्टि छु म।
तपाईँलाई अगाडि पछाडि काहीँ कतै स्क्रिनमा देखिरहेको मान्छे आज फेरि हामीले तपाईँलाई कभर गरेका छौँ।
हजुर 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 हजुर
हामीले भन्नुभन्दा पनि तपाईँले आफ्नो विशेषता अलिकति भनिदिनुहुन्छ कि के के गर्दै हुनुहुन्छ यहाँबाट?
हजुर। अहिले मेरो चाहिँ विशेष भनेको चाहिँ पुत्का नै छ पालन होइन, साथसाथै बाख्रा नै भन्नु पर्ला, त्यही हो।
हजुर,
अनि कृषिको त्यस्तै कृषिहरू गर्दैछु सर भन्नु पर्ला।
समग्रमा बाबा आमासँग बसेर यही देशमा केही गर्छु भन्ने हुटुटी जाग्या हो।
हजुर उठी हजुर त्यही भन्नु पर्ला। कस्तो भने आफ्नो फ्यामिलीसँग होइन आनन्दले बसेर विदेशमा के गर्दैछु कस्तो हुँदैछु भन्दा पनि घरमै बाबाआमासँग बसेर थोरै कमाए पनि सन्तुष्टि चाहिँ छु क्या म।
हजुर,
पैसा थोरै कति कमिन्छ, थोरै नै कमिने हो होइन, त्यस्तो धेरै त कमिँदैन, तर सन्तुष्टि अर्ग्यानिक हावा चिसो पानी खाएर बसेको छु सर भन्नु पर्ला।
मान्छेको जीवनमा सन्तुष्टि सबैभन्दा ठुलो कुरा हो।
सन्तुष्टि नै सबैभन्दा ठुलो कुरो हो क्या। अब बाहिर गएर हामी 45-50 डिग्रीको घाममा बेल्चा हान्नु भन्दाखेरि यहाँनिर बिन्दास तरिकाले थोरै चिसो हावापानी खाँदै बस्नु नै सही जस्तो लागेर नि सर।
हजुर, पुत्का भन्नुभयो, हेर्नेले त पुत्का यो रहेछ है भनेर तपाईँले विश्लेषण पनि गर्नुभयो होला।
हजुर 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 हजुर
कति प्राय नयाँ मान्छेले चाहिँ के हो त पुत्का भन्छन्। खासमा तपाईँको पछाडि एउटा सानो काठको मुढो भन्छौँ हामी नबुझ्नेले चाहिँ, त्यो कस्तो हुन्छ पुत्का अनि त्यसले कसरी चाहिँ सिर्जना गर्छ भनेर हामीलाई हेर्दै अनि त्यसको विश्लेषण गरिदिनु अलिकति।
हजुर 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 हजुर। पुत्का भनेको चाहिँ यही हो, एकदम कस्तो हुन्छ भने यो चाहिँ मौरी प्रजातिमै पर्दो रहेछ होइन, सानो हुन्छ।
ए हजुर
यसको इङ्ग्लिस नेम चाहिँ स्टिमलेस बी भनिन्छ होइन।
हजुर।
यो चाहिँ यसको प्रवेशद्वार हो सर है।
ए, यो चाहिँ तपाईँले आफै बनाउनु भएको कि कसरी जोड्नुभयो?
यो चाहिँ नेचुरल उनीहरूले नै बनाउने हो सर होइन, जोडिएको होइन यो होइन।
ए, यो तपाईँले जोड्नु भएको होइन यो?
अनि यसको पनि कस्तो छ भने यो दबाई यो रुगा कस्तो भने वाकवाकी आउँदा बान्ता आउँदाखेरि रिगाटो लाग्दाखेरि यो दबाई प्रायः यसको यो टुटी हुन्छ नि, यो सुँग्दाखेरि धेरै जाति हुँदो रहेछ क्या।
ए हजुर, सुँग्दा पनि त्यसले काम गर्यो भनेपछि पुत्का आफैमा डाक्टर।
काम गर्यो क्या डक्टर। यो कस्तो छ भने मेडिसन लगभग लगभग अहिले चलेको, मलाई चाहिँ कसरी यो यस्तो भयो भने डक्टरहरूले कति प्राय बिरामीलाई चाहिँ पुत्काको मह खानु भनेर भनिदिनु हुँदो रहेछ क्या।
हजुर,
अनि खोज्दै खोज्दै त्यसरी धेरै मान्छे ठोकिनुहुन्छ। अनि प्र्याक्टिकल गर्दै गयो, उहाँहरू जाति पनि हुनुभएको छ।
हुनुभएको छ।
अहिले लम्फी स्किन अनि त्यो दुनियाँ गाईले आएको छ नि, आएको हो, त्यसको लागि पनि एकदम राम्रो।
हजुर, आएको छ।
फर्मवालाहरूले मबाट धेरै लानुहुन्छ, गाईको लागि पनि, बाख्राको थुनेलोको लागि, जेको लागि पनि यो अचुक औषधि भन्नु पर्ला सर।
त्यो चाहिँ अहिले तपाईँले यहाँ राखेपछि अनि त्यहाँबाट उत्पादन भएपछि थाहा भयो।
हजुर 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 हजुर
अलिकति हामी ब्याकग्राउन्डमा जाउँ।
हजुर
यो पुत्का यसरी ल्याउनुपर्छ अनि यहाँ घरमा ढुङ्ग्रोमा राख्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
हजुर हजुर। हाम्रोमा त यो एरियामा त पहिले धेरै अगाडिदेखि बाजेहरूको पालामा त प्रत्येक यो रुखै रुखमा हुन्थ्यो क्या सर।
ए
अनि त्यति बेला चाहिँ के गर्थ्यो, संरक्षण भएन, गोठालो जहाँ भेट्यो त्यहीँ काटिदिने खाइदिने, संरक्षण भएन।
हो,
अनि मैले चाहिँ यो संरक्षण गरेर राखेको सर होइन।
अहिले तपाईँसँग यो यसरी राखेको यो ढुङ्ग्रो कतिवटा छ?
अहिले मसँग लगभग लगभग 25वटा जति घार छ सर।
25 घार 25 स्टाइलको बनाउनु भएको छ।
हजुर हजुर। होइन यो त कस्तो भने नेचुरल, मैले बनाएको छुइनँ, अब यो जस्तो रुखमा बसेको छ त्यस्तै काटेर ल्याएको हो सर होइन।
ए भनेको यो यस्तै थियो रुख, यो मुढो यस्तै थियो, यहाँभित्र थियो, त्यसैलाई काटेर तपाईँले ल्याएर यहाँ झुन्ड्याउनु भयो।
अनि कस्तो यस्तै थियो यस्तै थियो, यहाँभित्र थियो, त्यसरी लिएर राखेको हो, जुन्डाको हो। अनि कस्तो छ भने यहाँनिर अलिकति जुम गरेर देखाइदिनुहोस् सर। पुत्का चाहिँ यस्तो हुन्छ, यो चाहिँ अलिकति रात परेर गर्दाखेरि देखिरहेछ, अलिक कम निस्किरहेछ होइन।
होइन, देखिरहेछ।
यिनीहरू बास बस्ने बेला भयो।
ठिक छ। भनेको यो कति बजीदेखि चाहिँ यिनीहरू भित्रै हुन्छ, के हुन्छ यसको निक्लिने कहिले?
अब लगभग लगभग यो 4:30देखि चाहिँ चिसो भएपछि चल्दैन क्या, 4:30 बेलुका रातिको 4:30 भएपछि चल्दैन, यो निस्किँदैन सर।
ए भनेपछि यिनीहरूलाई गर्मी अलि राम्रो,
गर्मी अलिक राम्रो हुँदो रहेछ, चिसोमा चाहिँ अलिक सानो भएर होला, अब पखेटा पनि सानो त्यो भएर नि होला अलिकति उड्न सक्दैन क्या यिनीहरू।
यसको झन्डै झिँगाभन्दा अझै सानो हुँदो रहेछ, अर्को मौरीभन्दा धेरै फरक पनि हुँदो रहेछ।
अझै सानो, अझै धेरै सानो, त्यो धेरै फरक।
त्यो हामीले भिडियोमा अलिकति हेऱ्यौँ त्यहाँ।
हजुर हजुर
मान्छेले ठ्याक्कै बुझ्ने भाषामा चाहिँ
हजुर
पुत्काले
हजुर
कति समयमा उत्पादन दिन्छ अनि पुत्काको महले के के काम गर्छ भन्ने कुरा विश्लेषण गरिदिनु।
हजुर। पुत्काको चाहिँ कस्तो हुँदो रहेछ भने यो 6-6 महिनामा काट्नु मिल्छ।
हजुर
अनि दबाई चाहिँ यसको पाइल्सको क्यान्सर जब पीडितहरूले अलिकति ट्रिटमेन्ट गर्दो रहेछ होइन।
हजुर। ए
अनि मुटु रोगीहरूको लागि यस्तो यस्तो अनि धेरै धेरै अरू रोगहरूको पनि जाति हुँदो रहेछ क्या सर। यसले चाहिँ यसको महले चाहिँ सेवन गर्दाखेरि अनि नसाको बिरामी भयो होइन।
अब
त्यस्तो हाम्रोमा चाहिँ यहाँ विभिन्न खालको कस्तो खालको पुष्परसहरू धेरै जडी जडी खालको पुष्परसहरू पाइन्छ क्या यहाँनिर चाहिँ सर। कस्तो वरिपरि जङ्गल छ यहाँनिर।
वरिपरि जङ्गल छ। हो
तपाईँलाई अब टाइम मिल्छ भने तपाईँहरूलाई म तपाईँलाई जडीबुटी पनि देखाउँछु होइन।
हजुर।
एक खालको कस्तो भने भैँसी सिँगे भन्ने एक खालको हुन्छ नि झार, त्यो सड्केको मड्केकोतिर मेडिसिन ठुलो छ नि हो यो त्यो पनि पाइन्छ।
ए अँ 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 हो
अनि एउटा सिकारी लहरा भन्ने लहरा हुन्छ नि हो, यो लहराहरूको बाबुबाजेले भनेको त्यो चाहिँ एकदम ज्यादा पाइन्छ।
हो। कता कता हामीले चाहिँ बाबुबाजेले भन्ने सुनेको।
त्यसले गर्दाखेरि चाहिँ यहाँनिर यो गुँड चाहिँ यसको महहरू चाहिँ क्वालिटी राम्रो, यहाँको मह चाहिँ राम्रो देखियो क्या सर।
अहिले तपाईँसँग 18-19वटा घार छन् भन्नुभयो पुत्काकै मात्रै।
हजुर हजुर
तपाईँले सुरुमा अब त्यो रुखको घार गाउँमा अरू अरूले खाएर सके, अब मैले मेरै घरमा ल्याएर संरक्षण गर्छु भनेको पहिलो घारदेखि लिएर अहिले अन्तिममा ल्याएको घार एक एक गरेर देखाउन सक्नुहुन्छ?
हजुर सकिन्छ।
लौ त त्यसलाई।
सबैभन्दा फर्स्ट घार यो हो है।
यो फर्स्ट हो। यो ल्याएको कति साल भयो?
फर्स्ट यो ल्याएको मैले 10 वर्ष भयो सर,
10 वर्ष भयो।
10 वर्ष भयो, 10 होइन 12 वर्ष भएछ।
अब तपाईँले
70 सालमा ल्याएको भनेपछि 12 वर्ष भयो।
12 वर्ष। तपाईँ हामी र हामीलाई यो भिडियो भरे हेर्ने दर्शकका लागि बुझ्ने गरी भन्नु, यो 10 वर्षमा कति उत्पादन गर्यो यसले?
यो मैले 8 वर्ष जति चाहिँ काटिनँ, केही गरिनँ होइन।
ए हजुर
अनि अलिकति कस्तो भयो भने 3 साल जति चाहिँ भयो यसबाट काटेको होइन।
हजुर।
3 सालमा नभएको पनि मैले यो डुँडबाट होइन लगभग लगभग 3 लाख जतिको बेचेँ होला सर यही डुँडबाट।
सरदर 3 वर्षमा वर्षको 1 लाखको यही मादलले दियो भन्न मिल्यो?
दियो मिल्यो सर।
हामी सेकेन्ड हेर्छौँ।
हजुर हुन्छ।
तपाईँ जिन्दगीको उतार चढाव हुँदै 29 वर्षको पुग्नुभयो भन्नुभयो।
हजुर हजुर हजुर
किन चाहिँ खासमा तपाईँलाई तपाईँका सर्कलका मान्छे अलि धेरै विदेश गएका बेलामा पुत्कामा हुनुहुन्छ, हामी दोस्रो घारमा छौँ।
हजुर। दोस्रो घारमा छौँ होइन, यो तेस्रो चौथो होइन सर।
हजुर। ए ए
यहाँ यसले पाँचौँ भयो सर।
यसले पाँचौँ भयो।
हजुर हजुर। यसले छैटौँ होइन, सातौँ है, सातौँ आठौँ।
ए
यो चाहिँ दोस्रो ठ्याक्कै दोस्रोचोटि ल्याएको क्या यो चाहिँ। यो घार छ नि सर, यो घार चाहिँ दोस्रोचोटि ल्याएँ।
ए अहिले पनि तपाईँले जङ्गलमा जाँदा पुत्काले यसरी रुखको फेदतिर कतै घार बनाएको देख्नु भएको छ?
हजुर आउँछ, नजिकै छ भने थाहा हुन्छ। किनभने यो मलाई चाहिँ कस्तो भयो भने 10 वर्षको अनुभव छ कि यो लोकेसनमा बस्छ, यस्तो गरी आउँछ भन्ने अनुभव छ,
अनुभव छ। धेरै प्रायले पुत्का चिन्दैन पनि होला।
चिन्दैन। अनि कस्तो भने यो चाहिँ मैले चाहिँ यही काम गर्दै गरेको भएर होइन थाहा छ, अलिकति थाहा हुन्छ।
हो
अनि कस्तो पनि भन्छु भने हाम्रो चाहिँ कस्तो छ भने फल्नाले यस्तो गरे म पनि गरिहाल्छु भनेर त्यसमा जो जानुहुन्छ नि हो उहाँहरू डुब्नुहुन्छ।
हो,
किनभने मैले यो काम गरेको 10 वर्ष भयो, मिडियामा आएकै दुई वर्ष भयो होइन।
10 वर्ष भयो, 2-3 वर्ष भयो। हो,
किनभने म 7 वर्ष त
पछाडि नै थिएँ,
पछाडि थिएँ, तर म त्यसको के गरिरहेको थिएँ भन्दाखेरि रिसर्च गरिरहेको थिएँ नि त होइन।
रिसर्चिङमा थिएँ।
त्यसले
7 वर्षको रिसर्चिङले अहिले 10-12 वर्षमा आइपुग्दा
भर्खर अहिले मात्रै म केही हुँदैछु क्या, भर्खर खुट्टा अलिकति उठाउँदै गरेको, एक पाइला उठाउँदै गरेको मात्रै अनुभव बाँकी नै छ।
अझै सिक्न चाहिँ बाँकी नै छ। हामीले 10-12वटा घार हेऱ्यौँ, अझै हामी जान्छौँ।
ए हजुर, हुन्छ सर, हुन्छ हुन्छ सर।
हजुरलाई अगाडि लगाएँ मैले। यो पुत्काले तपाईँलाई कतिको सफलता दिँदैछ?
हजुर, अहिलेसम्म सन्तुष्टि नै छु होइन, सफलता नै छु भन्नु पर्ला, राम्रै छ भन्नु पर्ला सर।
हजुर, हो, जे होस् यसको घार बनाएर राखिकन मैले बेकार गरेछु भन्ने बनाएको छैन।
छैन छैन, धेरैजनासँग चिनजान भयो होइन, दिनमा एकजना दुईजनासँग कन्ट्याक्ट भइबस्छ होइन।
हजुर, ए
त्यसले गर्दाखेरि यहाँनिर यिनीहरू हो सर है, यो भयो, यो भर्खर भर्खर गरेको यो टुटीहरू मैले झिकेर बेच्दिएँ कि सर, त्यो भएर हो क्या।
त्यो भर्खर भर्खर सुरु गरे हो यो? ए एकचोटिको टुटी बेच्नु हो यो।
यो हजुर हजुर, यो 200 रुपियाँ तोला बेच्दैछु, एक तोलाको।
अब अघि पुत्काको अलिकति कुरा हेऱ्यो, टुटी कसरी बेच्नुहुन्छ? एउटा टुटीमा कति हुँदो रहेछ?
दुईवटा जति टुटी अलिक लामो लामो भयो भने एक तोला पुगिहाल्छ।
भनेको त्यो बाहिरको टुटीले पनि पैसा चाहिँ कमाउँदो रहेछ।
कमाउँछ, तर धेरै चुडाउनु पनि भएन होइन।
हो, हजुर।
तपाईँलाई अर्को घार पनि देखाएँ है। पोहोरको साल मैले गए साल ल्याएको ढुँड ऊ यहाँनिर छ है, अलिकति ऊ त्यहाँनिर हेरिदिनु।
ए पोहोरको साल
पोहोरको साल ल्याएको ढुँड ऊ त्यहाँ पर ठ्याक्कै त्यहाँनिर छ।
अघि अनौपचारिक रूपमा मैले आफै तपाईँ नहुँदाखेरि घार हेर्दा चाहिँ कस्तो स्टाइलिस स्टाइलिस घार राख्नु भएको जस्तो लागेको थियो, तर अहिले तपाईँले भन्दा चाहिँ जस्तो जङ्गलमा भेटेँ मैले त्यही काटेर ल्याएको हो भन्नुभयो।
हजुर हजुर, होइन, यसलाई म आधुनिकरण पनि गर्न सक्छु होइन, अर्को दूरमा सिफ्ट गरेर म राख्न पनि सक्छु।
हो
तर के भयो भने अलिकति होइन मान्छेले विश्वास गरिदिनु भएन क्या, किनभने बक्साले दिउँ त्यो तैँले जे पनि हाल्छस् जस्तो हो, तर त्यस्तो अब मिसट हुँदैन महँगो बेचेपछि होइन।
हो हो हो
म किन भन्छु भने फर्ममै आउनुहोस्, आँखा अगाडि काटिदिन्छु लैजानुहोस् ढुक्काले भन्छु, हेर्नुहोस् आफै होइन।
हो, हेर्नुहोस् आफै, मैले फ्रड गरे हो कि सत्य गरे हो तपाईँले देख्नुहुन्छ।
हो कि सत्य हो।
अहिले पनि कतिजनाले चाहिँ होइन होला हौ यो कहाँ त्यस्तो भन्नु पनि हुन्छ होला।
हुन्छ, धेरैजनाले भन्नुहुन्छ पत्याउनुहुन्न, तर कस्तो भने 100 जनामा 2जनाले राम्रो पत्याउनु पनि ठुलो कुरो हो कि जस्तो लाग्छ क्या मलाई।
स्याम्पलको लागि देखाउनको लागि र कसैले हेर्नका लागि पुत्काको मह कस्तो हुन्छ भनेर राख्नु भएको छ,
हजुर, अलिकति थोरै त्यो कस्तो नि दबाईको रूपमा थोरै थोरै त राखिन्छ नै घरमा।
अलिकति त्यसलाई भिडियोमा देखाउँ।
हुन्छ।
अनि खासमा चाहिँ पुत्का भनेको दबाई हो भन्ने बुझियो, किनभने आम भाषामा चाहिँ मह भनेको मौरीकै मात्र हुन्छ भन्ने, अनि मौरीको महले एक प्रकारको काम गर्छ मात्रै भन्ने बुझाइ छ।
हजुर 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 भन्ने भयो।
र तपाईँले यो पुत्का पाल्दा सायद यो इलाम जिल्लालाई मात्रै नभएर
हजुर हजुर
यस्तो एउटा सन्दर्भ उठाइदिनु भएको छ यो 10 वर्षमा, र अहिले पछिल्लो समय मात्रै केही हाइलाइट हुनुभएको छ।
हजुर हजुर हजुर, यो त लगभग लगभग नेपालमै पहिलो खेती नै होला सायदै होइन।
सम्भवतः हामीले पनि अरूतिर घुमिरहँदाखेरि मौरी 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 अनि अरू मात्रै सुनिन्छ।
हजुर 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 हजुर,
पुत्काको विश्लेषण गरिकन अलिकति मह हेरौँ न सर।
हुन्छ सर, ल स्टार्ट गरिदिनु।
यो तपाईँले बट्टामा देखाउन खोज्नु भएको पुत्काको मह,
पुत्काको म यो चाहिँ थोरै टेस्ट स्याम्पलको लागि है। कस्तो म यो कस्तो छ भने अलिकति यो अरूलाई दिएर राखेको यो मह हो कि कस्तो भने यो चाहिँ टेस्टको लागि कुट अलिकति मिक्स छ यसमा चाहिँ, तर कुट पनि राम्रै हो होइन।
यो मह नै अलिक फरक हुँदो रहेछ नि। ए राम्रै हो।
यो चाहिँ आफू मेरै लागि युजको लागि घरकै लागि दबाईको लागि राखेको है।
ए यो चाहिँ अहिले यहाँ कति एमएल जति होला?
यहाँनिर चाहिँ 10 ml जति होला। कसै इमर्जेन्सी कस्तो आउनुहुन्छ भने अब छैन भन्नु पनि अप्ठ्यारो होइन।
अप्ठ्यारो
एकताल मलाई यस्तो लास्ट कन्डिसनमा छु, एकताल दिनु नि हौ नानी भन्नेलाई त कमसेकम अब सिजन नहुन्जेलसम्म त थोरै त स्टोर त गर्नै पऱ्यो होइन,
गर्नु पर्यो। थोरैले कसैको जीवन बाँच्छ भने भनेर तपाईँले लुकाएर राख्नु भएको।
बाँच्छ भने होइन, लुकाएर यो चाहिँ राखेको होइन सर।
यो अहिले अन्तिम अन्तिममा हामी अलिकति टेस्ट गर्छौँ र सबैलाई यो कस्तो हुँदो रहेछ अनि यो कति पर्दो रहेछ भन्ने सम्बन्ध पनि जोडौँला।
हजुर हुन्छ, हजुर हजुर हुन्छ सर।
तर अहिले चाहिँ ठ्याक्कै तपाईँले यसको बजारमा बेच्दै गर्नुभएको प्राइस चाहिँ भनिदिनु न।
हजुर, अहिले मैले प्रति केजी 50,000 रुपियाँ केजी बेच्दैछु।
हजुर, 50,000 रुपियाँ प्रति केजी।
हजुर हजुर,
केजी नै बनाएर बेच्न सक्नु भएको छ?
केजी भन्दा पनि केजी त अब थोरै थोरैले मात्रै लानुहुन्छ होइन।
हो हो,
अनि धेरै भनेको 10,000देखि लिएर 30,000सम्मको चाहिँ एकजना लानुहुन्छ नै होइन। डिमान्ड ज्यादा छ, अनि पुऱ्याउनु सकेको छुइनँ होइन।
पुर्याउन सकिया छैन।
मलाई त के टेन्सन भइसक्यो भने यो कोटाउँदा कोटाउँदा पुत्का नै भाग्ला जस्तो लागिसक्यो क्या।
तपाईँले 6 महिनामा एकचोटि कोट्याउनुहुन्छ?
6 महिनामा एकचोटि कोटाउँछु। अहिले चाहिँ अलिकति धेरै भएर पर्याप्त यो चरण छैन, त्यसले गर्दाखेरि सर है अलिकति।
मलाई एउटा के जानकारी गराउनु भने अहिले लगभग 18-19 वटा घार छन्।
हजुर हजुर
समग्रमा कहिले ढिलो कहिले छिटो घारबाट निकालिरहँदा यो 19 वटा घारबाट एक सिजनमा कति निक्लिन्छ?
हजुर हजुर। लगभग वर्षमा त्यही 10 किलो जति निस्किन्छ सर।
10 किलो भनी जनतालाई नढाँटी भन्दा 5 लाखको पुत्काको मह निक्लिन्छ।
हजुर। बिक्छ जान्छ भनौँ न।
किन तपाईँलाई यो यसरी प्रकृतिसँग खेल्न मन लागेको?
यो चाहिँ कस्तो छ भने अब यहीँ केही गर्दाखेरि होइन केही हुँदो रहेछ भने किन बाहिर जानु होइन। अब यहाँ स्वच्छ हावापानी होइन खानु पनि पाइयो, अनि अब यसो कतै जानु पऱ्यो भने जागिर खाने त ज्यान त छ होइन, यसो हेर्दाखेरि हो नि त होइन।
हो हो हो, आर्मीमै लाग्ने ज्यान छ।
तर लागिने ज्यान छ, तर कस्तो भने अर्काको ड्युटीमा खटाइमा नबस्ने, आफ्नै स्वतन्त्र बस्ने, जहाँ गए पनि आनन्द हुन्छ नि त एक खालको। त्यो स्टाइलले चाहिँ म घरमै बसेको सर भन्नु पर्ला।
प्रविधि सबै बुझेको, सहर र गाउँको सबै वातावरण बुझेको, तर पनि गाउँमा बसेको युवा
हजुर हजुर हजुर। गाउँमा बसेको कस्तो भने गाउँमा चाहिँ अलिकति बिन्दास खालको बस्ने नि मजा छ क्या। यहाँ चाहिँ हावापानी स्वच्छ साथ हावापानी, सब्जी अर्ग्यानिक खानु पाइयो होइन।
हो, पाइयो।
अनि एक्सर्साइज पनि तपाईँको सहरमा बस्नु भने म अब जिम जानु पर्थ्यो पेट घटाउनुको लागि होइन, खर्च भएन। ब्याडमिन्टन खेल्न जानु पर्थ्यो कि ज्यान घटाउनुको लागि।
हो,
यहाँ त एक भारी दाउरा खुरा लिएर आउँछु भने त एक्सर्साइज पनि गर्नु परेन, जिम पनि गर्नु परेन होइन, ब्याडमिन्टन पनि खेल्नु परेन।
परेन, हो परेन।
त्यसले गर्दा चाहिँ म सर त्योहरूले गर्दा चाहिँ म गाउँमा बसेको।
तपाईँको ब्याडमिन्टन, तपाईँको फुटसल, तपाईँको जिम सबै यहीँ छ,
हजुर हजुर हजुर। यहीँ छ। अब अलिकति तलतिर गइयो भने मर्निङ वाक पनि भएकै छ, डे वाक पनि सबै भएकै छ होइन, एक बारी घाँस ल्याउँदाखेरि।
सबै भएको छ। पसिना पसिना भएर अघि पुत्का पाल्ने 29 वर्षीय युवाले बाख्रा पनि पालेको थियो।
हजुर हजुर हजुर
एउटा थाङ्ग्रो सहित बाख्रा लिएर आउनु, त्यो पनि हामीले भिडियो क्याप्चर गरेका छौँ।
हजुर हजुर। हुन्छ सर।
तपाईँ पुत्काबाट मात्रै 5 लाख रुपियाँ निकाल्नु हुँदैछ, खसी बाख्राको त त्यसलाई जोडौँला।
हजुर हजुर हजुर। जोडाउँला त्यही
अनि यो त सामान्य हिसाबले मिडियम कन्ट्री जाने भन्दा धेरै कमाउनु भयो त।
छैन जस्तो देखिन्छ खै, अब सबैले त्यसै चाहिँ भन्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लागेको छैन सर।
अहिले पनि हामी देश विदेशबाट घुमेर आएका युवालाई महिनाको वर्षको 3 लाख 4 लाख मात्रै कमियो भन्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँले यो पुत्कामा के के मेहनत गर्नुपर्छ र 5 लाख आयो?
मलाई यो पुत्कामा केही पर्दैन होइन।
हजुर,
यसको बिहान बेलुका बेलुकाको टाइममा कमिला यसो हेऱ्यो, 5 मिनट 10 मिनट हेर्दा सबै ढुँड हेरिसक्यो।
हो, कमिलाले बिगार्छ सर?
कमिलाले अलिकति बिगार्न सक्छ होइन।
हजुर,
अनि यसमा माकुराहरू यसो जालहरू लागेको हुन्छ, त्यहाँनिर अब यस्तो माकुराको जालहरूमा परेर अड्किन सक्छ, त्यति मात्रै हो।
ए ए अल्झिन्छ कि भनेर।
त्यही अल्झिन्छ भनेर मात्रै हो, त्यही 10-15 मिनट हो। त्यो पनि हप्ता दिनमा यसो हेर्दाखेरि घरमै छ, जति बेला यसो टाइम हुँदा पिलिक्क हेरिहालिन्छ होइन, त्यस्तो गाह्रै छैन।
आधुनिक पारामा चाहिँ के भन्छन् भने जस्तो मौरीकै कुरा गर्दाखेरि एक घारमा यति मौरी छन् भन्ने बुझाइ हुन्छ।
हजुर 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 हजुर।
तपाईँको केही छ यो पुत्काको?
यिनीहरूको पनि लगभग लगभग मैले पनि थोरै रिसर्च चाहिँ गरिरहेको छु होइन। नेपालमा टाइगोना र मेलिपोना भन्ने जात रहेछ, अनि पुत्काको दुईवटा जात रहेछ, अनि त्यति चाहिँ रिसर्च भएको रहेछ मैले अहिलेसम्म हेरेअनुसार होइन।
पुत्काको हो हो
अनि साथसाथै यिनीहरूको चाहिँ कस्तो रहेछ भने एउटा घारमा
हो,
5,000देखि होइन 10,000सम्म हुँदो रहेछ।
हजुर।
यिनीहरूको फेरि रानी 2-3 वटा हुन्छ क्या एउटा घारमा। अनि यिनीहरूको रानीको डेट 5 वर्ष हुँदो रहेछ।
ए त्यस पछाडि नयाँ
हजुर, नयाँ यिनीहरूले नै गर्छ। मौरीको चाहिँ एउटा रानी भएपछि हुल छुटेर गइहाल्छ।
गइहाल्छ।
यिनीहरूको चाहिँ रानी कस्तो हुन्छ भने छिचिमिरा जस्तो हुन्छ, अलिकति छिचिमिरा भन्दा जस्तो जस्तै ठ्याक्कै त्यस्तै हुन्छ। अनि हतपत यिनीहरू हुल निर्यातै हुँदैन क्या सर।
ए
यसको विशेषता चाहिँ मौरी जस्तो भागिहाल्छ भनेर डराउनु पर्दैन।
अघि तपाईँले भनेको 7 वर्ष म के रिसर्च गर्दै थिएँ भन्ने पाटो आयो यो।
हजुर हजुर। अनि त्यसरी रिसर्च गरेर अनि अहिलेदेखि चाहिँ कस्तो भने अलिकति 5 दिने ट्रेनिङ गराइ भयो।
हजुर
ट्रेनिङ दिनुहुने सर आदरणीय सर ध्रुव कार्की सरले ट्रेनिङ 5 दिन दिनुभयो होइन।
हजुर हजुर,
उहाँले ट्रेनिङ दिनु भएर यो स्टेपमा छु भनौँ न। उहाँलाई सम्झिनँ भने त पापै लाग्छ सर होइन।
हो। मानिस कस्तो गजबको प्राणी, केही न केही एउटा न एउटा उपयोग गरेको छ।
हजुर गरेको छ। हजुर
त्यसमध्येमा तपाईँले त आफूले उत्पादन गरेर धेरैको जीवन बचाइदिनु भएको छ होला,
हजुर। बचाएको भन्दा पनि बचाएको अब भन्दा पनि म चाहिँ भत्काउने मात्रै हो, उनीहरूले काम गर्ने हो भन्नु पर्ला सर।
होइन?
पुत्काले काम गर्ने हो, म त दिने मात्रै त हो अब।
अभिभावक नभइकन घर चल्दैन भने जस्तै यदि तपाईँले यहाँ घार नराखेर जङ्गलमै छोडिदिए भए आज धेरै मान्छेलाई चाहिँ त्यो थाहा हुँदैन थियो।
त्यस्तो त्यस्तै, त्यस्तो त्यस्तै छोडिदिए भए हजुर थाहा हुँदैन थियो होइन।
त्यसो हुँदाखेरि तपाईँलाई हामीले त्यसरी चाहिँ जोड्या हो।
हुन्छ सर।
अनि पुत्काले के के समस्या उत्पादन गर्छ र के के समाधान छन् यिनका?
समस्या यसले दबाईहरू खासै घरमा हान्नु भएन, उप्या उडुसहरू पर्दा दबाई हान्नु भएन होइन।
हो, ए
अनि सब्जी खेतीहरूमा अर्ग्यानिक तरिकाले गर्नुपऱ्यो, विषादीहरू हान्नु भएन होइन।
हजुर।
त्यस्तो त्यस्तै छ भन्नु पर्ला सर।
यसलाई अरू बाहिरी तपाईँले केही प्रयोग गर्नुपर्छ?
मैले त्यस्तो केही प्रयोग गरेको छुइनँ। अब यिनीहरूको लागि भनेको थोरै चारोको लागि अब यो धान काटिसकेँ है सर, यता यो धान काटिसकेँ होइन।
हजुर
अब सोप चौसुर हानेर त्यसमा तिनीहरूको पुष्परस चाहिँ सोपको चाहिँ कस्तो छ भने जिउ दुखेको ओरेको होइन, जाति हुन्छ नि त होइन, मेडिसिन हो त्यो।
हजुर हजुर।
अब यो खेतमा हानिदिनु पर्ने छ अनि सोप र त्यो चौसुर हानिदिनु पर्ने छ क्या यो पुत्काकै लागि राम्रो हुन्छ।
पुत्काको लागि त्यो राम्रो हुन्छ।
त्यसको मह चाहिँ कस्तो हुन्छ, त्यसको त्योबाट निस्केको पुष्परसबाट निस्केको महले चाहिँ मान्छेलाई जिउ दुखेको ओरेको धेरै रोगको अनि मुटु रोगीहरूको पनि त्यस्तो गऱ्यो भने धेरै राम्रो हुँदो रहेछ जस्तो लाग्छ।
विश्लेषण गर्नुभएको छ पुत्काले के के जातको पुष्परस ल्याउँदो रहेछ, कस्तो कस्तो ल्याउँदो रहेछ?
यहाँ विभिन्न खालको हाम्रोमा जडीबुटी छ होइन, मसिनो मसिनो प्रायः पुष्परसहरूकै ल्याउने हो क्या जङ्गलबाट खोजेर। अब मैले देखेअनुसार एउटा प्रेसर हाई हुँदाखेरि भनेको त्यो यो तिते असुरो भन्ने थाहा छ सर, तिते असुरो होइन, साथसाथै अरू यो भर्ला भयो, चिउरी भयो होइन, त्यस्तो त्यस्तै।
हजुर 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 हो हजुर
अब यहाँनिर एउटा अघि मैले तपाईँलाई भने सिकारी लहराहरूको पनि प्रोपोलिसहरू ल्याउँदो रहेछ, त्यस्तो त्यस्तै छ सर।
हो। जे होस् यसले मान्छेले युरिया प्रयोग नगरेको चिज लिएर आउँछ,
हजुर, मान्छेले युरिया एकदम युरिया प्रयोग नगरेको होइन, अर्ग्यानिक जङ्गलको जे छ त्यही टिपेर ल्याउने हो क्या, ल्याउँछ राख्छ।
थपक्क ल्याउँछ, त्यहाँ राख्छ, त्यसको समय अवधि तपाईँ पत्ता लगाउनुहुन्छ अनि निकाल्नुहुन्छ।
हजुर, निकाल्ने हो, त्यति नै हो भन्नु पर्ला सर।
त्यति नै भन्दा पनि त्यो ठुलो उपलब्धि हो।
ठुलो उपलब्धि हो।
यो यसरी नै घार खोज्दै अनि यसरी नै घरमा झुन्ड्याउँदै कहिलेसम्म गर्ने?
हजुर, मेरो लक्ष्य भनेको 200 घरको लक्ष्य हो होइन।
हजुर
अब लगभग लगभग थोरै अब 10 वर्ष जति मिहिनेत गर्नै पर्छ होला 200 घार पुऱ्याउनु त होइन।
हजुर।
धेरै अब माग धेरै भएको छ, धान्नु सकेको छुइनँ, त्यसले गर्दा पनि 200 घार चाहिँ पुऱ्याउँछु भन्ने हिक्मत छ सर।
स्क्रिनमा तपाईँलाई हेरेर पुत्का यस्तो रहेछ भन्ने युवाहरू अथवा अरू अरू पनि निकै निक्ले होला, तर पुत्का पाल्छु भन्ने चाहिँ निक्ले कि निक्लेन?
निस्किनु भएको छ, निस्किनु भएको छ।
तपाईँको हेरेर कसले पाले भन्ने थाहा छ तपाईँलाई?
थाहा छ धेरै। अब हाम्रोमा त यहाँनिर नभएको पनि यहाँ पारिपट्टिको गाउँमा गरेर यताउति गरेर 70-80 घार छ क्या हाम्रोमा, हाम्रो ठाउँमा यहाँनिर।
ए
अनि एउटा घरमा अलिकति व्यवसायिक रूपमा यता यहाँनिर नजिकै गर्ने चाहिँ मै नै हो होइन।
हजुर।
अरू उता चाहिँ दुईवटा तिनवटा एउटा प्रत्येक घरमा प्रायः यो पारिपट्टितिर छ क्या।
अलिकति टिपिकल गाउँले पारामा उहाँहरूले गरिरहनु भएको छ, तपाईँहरूले अलिकति व्यवसायिक।
उहाँहरूले गर्नुभएको छ। अलिकति मैले चाहिँ व्यवसायिक रूपमा गरिहेरौँ न भन्ने हिसाबले चाहिँ गरेँ सर।
19 वर्षीय युवाले, ए 29 वर्षीय युवाले पुत्का पालिरहँदा जीवनलाई कसरी बुझ्नु भएको छ?
हजुर, जीवन एउटा सङ्घर्ष हो होइन।
हजुर,
अब यहाँ कस्तो भने त्यही पैसा यस्तो उस्तो भन्दा पनि हामी यहाँनिर सौदा गर्नु 2 दिनको लागि आएको, मरेर जानै पर्छ एक दिन होइन।
आएको बडा गजबको कुरा गर्नुभयो।
खुसीले बिन्दासले जिउने होइन, तेरो मेरो नभनिकन कसैलाई, म चाहिँ कस्तो लाग्छ भने कसैलाई नबिजाउँ जस्तो लाग्छ क्या सर।
हो, आफूलाई आवश्यकता पर्ने चिज यहीँ पुग्यो भने कसैसँग झैझगडा गर्ने आवश्यकतै छैन।
पुग्यो भने झगडा आवश्यकतै छैन।
29 वर्ष लागिसक्नुभयो।
हजुर
अघि अनौपचारिक रूपमा बाबाले भन्नुभयो केटालाई बेगर बेगर भनेको मान्दैन भन्नुहुन्छ, किन त्यसो गर्नुभयो?
हजुर, अब बिस्तारै गर्नु पर्ला, अब हतार गरेर पनि हुँदैन होइन। अहिलेको कस्तो भने पुरा होइन नङ पाल्ने हुन्छ होइन, यहाँ त घाँस काट्नुपर्छ, नङ भाँचिन्छ, खुर्किने चाहिएको छ, गोबर सोर्नुपर्छ होइन।
यहाँ त नङ खुर्किने चाहिएको छ।
अहिले हेरौँ।
कहिलेकाहीँ यस्तै मान्छे मेरो जीवनमा आइदिए हुन्थ्यो भन्ने कोही आइलाग्यो भने त गर्नु पनि पर्ला।
अब त्यस्तै अब इच्छा भएर होइन, देखि देखि आउँछ भने त के नाइ भन्नु सर होइन।
समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् सर, नमस्कार।
नमस्कार।